त्यो अहिले त्यो
बालेन शाहलाई पक्राउ गर्दैछ। रवि लामिछाने सरकारी ठगीको त्यसलाई मुद्दा अब एक दुई दिनमा पक्राउ गर्दैछ।
मुद्दामा
केपी शर्मा ओलीले बालेन शाहलाई उ गर्दैछ, जेल
जेल हाल्दैछ अरे।
हेर्दाखेरि अब सबै अब के भन्दाखेरि रवि लामिछाने कुरो होइन,
हाल्दैछ। प्रचण्डले भन्छ
कुरा होइन।
के अरे नाम पनि मैले बिर्सेँ। रवि लामिछाने अहिले तल तल झरिसक्यो।
झऱ्यो
प्रचण्डको
प्रचण्ड त मेरो गाउँले हो।
गाउँले हो कङ्ग्रेस।
कमरेड अनि केपी बा।
केपी बा
केपी बा अहिले अब मर्ला भन्न भन्न हामीले भन्ने साथै मर्दैन, उसको टाइम आएर मात्रै मर्छ।
मर्छ।
अनि अर्को
दुईटा किडनी फेल गर्यो।
त्यो हामीले सोचे जस्तो कुरो कहिले पनि हुँदैन।
शेरबहादुर देउवा
शेरबहादुर यो भन्ने कुरो एउटा जिब्रै छैन।
छैन।
कसैले हाल्न परमेश्वरलाई भने जस्तो हुँदैन।
तर त्यति हो नेपालमा केपीलाई कसैले माथि चुन्छ बलात्कार नगर्ने भाइ हो। केपीलाई बलात्कार गर्ने बित्तिकै जिन्दगी गयो, बस त्यही हो,
बलात्कारै नगर्ने, त्यसको नि त्यो जसले बलात्कार गर्छ त्यसलाई पनि बलात्कारै गर्न पर्ने।
बस त्यति हो।
ए यार तिमी यार अलि राम्रो राम्रो कुरा भन न, अब सिधै त्यस्तो डाइरेक्ट कुरा त नभन। गाडी यार। हेलो प्रेम महत, कता हो, के हुँदैछ हौ गाडी? यता तिम्रो इन्टरभ्यू लिन पर्ने छ हौ अलिअलि।
मेरो इन्टरभ्यू के नल्याउने
यता हेर अनि भन न आज के छ, यता हेर न हौ, अरू के छ आजको हाल खबर?
यहाँ ऊ काट्ने
काट्ने त हो त नि, पहिला कुरा गर न हौ। के हो यार तिमी यार सधैँ खास त कुरा गर्छ यार तिमी, अनि सिधै कुरा गर्दा नि।
कुरा गर्ने
अनि नेपालको राजनीति समसामयिक कुराहरूमा यसो कुरा गरौँ हामी।
अहिले ए नेपालको के भयो भनेपछि
त्यो अहिले त्यो
बालेन शाहलाई पक्राउ गर्दैछ। रवि लामिछाने सरकारी ठगीको त्यसलाई मुद्दा अब एक दुई दिनमा पक्राउ गर्दैछ।
मुद्दामा
केपी शर्मा ओलीले बालेन शाहलाई उ गर्दैछ, जेल हाल्दैछ।
जेल हाल्दैछ अरे।
प्रचण्डले भन्छ चाहिँ एमाले र काङ्ग्रेस अब यो 84मा चाहिँ सिङ्गल लड्छ माओवादी भनेर प्रचण्डले
माओवादीले च्यालेन्ज दिएको।
च्यालेन्ज दिइसक्यो। अरू जम्मै अब विद्यार्थीहरू, काठमाडौँका विद्यार्थीहरू जम्मै आन्दोलनहरू काठमाडौँमा सिधा के अरे त्यो के
उद्रे यो के भन्छ आन्दोलन गर्ने,
होइन, त्यो होइन आन्दोलन मतलब त्यो के सिधा त्यो बस्छ केपी ओलीहरू यिनीहरू के
ए त्यो के अरे अनसन बसेको
सिद्ध बाबा कि के भन्छ
स्वयम्भू
तेरिकी आँधी हान्न यार, म त बर्बाद भइयो।
अरे यार तिमी कहाँ बस्छ? कुन भवन त्यो भवन
तिमी सिंहदरबार, तिमी सिंहदरबार सिद्ध
तेरिकी आँधी हान्न यार।
गर्दैछ। दुर्गा पछाइको मान्छे बालेन शाहको रवि लामिछानेको घेरो गर्दैछ।
सिंहदरबार घेराउ गर्दैछ। नहेरेको अनि अनि अहिले फेरि एउटा भाइरल आएको छ नि त, अनि त्यो
तर त्यति हो नेपालमा केपीलाई कसैले बलात्कार नगर्ने भाइ हो। केपीलाई बलात्कार गर्ने बित्तिकै जिन्दगी गयो, बस त्यही हो,
बलात्कारै नगर्ने, त्यसको नि त्यो जसले बलात्कार गर्छ त्यसलाई पनि बलात्कारै गर्न पर्ने।
बस त्यति हो।
ए यार तिमी यार अलि राम्रो राम्रो कुरा भन न, अब सिधै त्यस्तो डाइरेक्ट कुरा त नभन। गाडी यार अलि यार
त्यस्तो होइन, त्यस्तो गर्न छ भने साउदीमा आउने फाँसीको सजाय साउदीमा मिल्छ भाइ।
मेन सजाय साउदीमा छ।
मेन सजाय साउदीमा, गल्फ कन्ट्रीमा सबसे खतरा मेन सजाय भनेको साउदी हो।
साउदी हो।
दुबई, कतार जाऊ, मलेसिया जाऊ, जति केटी ल्याएर राख, जे गर, चाहे रोक्सी प्याओ चाहे कुछ गर, फ्री।
नेपाल त्योभन्दा कडा साउदी नै कडा।
तर साउदी फ्री माफी,
माफी माफी किदा किदा
माफी
के हो यार तिमी,
सिधा कलम।
माफी किदा किदा सिधा कलाम होइन? के हो यार तिमी यार, यसो राजनीतिक कुरा नि ल्याउ न हो, राजनीतिक टपिक्सहरू के हुँदैछ भन्ने कुराहरू अनि कुरा नि गर यार तिमी, राजनीतिक कुराहरू नि गर।
क्यामेराम्यान भएर तुम बोल्नु न पहिले। यहाँ त ए राजनीति
भाउको म भाउ उता के
अब यतापट्टि सम्झाउन हो, यतापट्टि सम्झ के अब सोध, प्रश्न सोध,
होइन राजनीति भन्ने रे
सोध रात।
तर यसो हेर्दाखेरि त मुख गर्न चाहिँ अलिकति हानेको राजनीति त कुरो गर्न सक्छ होइन, तर भनेर मात्रै भएन, बोल्नु नि सक्नु पऱ्यो।
सक्छ। बोल्न नि सक्नु।
राजनीतिक तरिका कसरी बोल्नु पर्छ थाहा छ? कि धम्काएर हुन्छ कि कराएर हुन्छ?
एउटा दुईटा प्रश्न सोध न, एउटा दुईटा प्रश्न।
होइन, गर्छु मात्रै भनेर कहिले हुन्छ?
हो।
के गर्न सक्छ तिमीले? के गर्न, कुन चाहिँ ठुलो मान्छे भएको छ थाहा छ?
ल।
अरू
गर्न सक्छु भने मात्रै भन्छ। हेर्नु वाह भाइ किङ।
वाइकिङ। अरू प्रश्न सोध्दै तिमीले सोध न, राजनीति नेपालको कुराहरू सोध्यो।
अरू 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 मैले के सोध्ने? ए नेपालको अहिले त्यो के कस्तो हुँदैछ रवि लामिछानेको
नेपालको के कस्तो हुँदैछ त अहिले भन्दा चाहिँ
रवि लामिछाने
अब मधेसतिरको हेर्दाखेरि अब सबै अब के भन्दाखेरि रवि लामिछाने कुरो होइन,
राष्ट्रिय स्वतन्त्र
कुरा होइन।
के अरे नाम पनि मैले बिर्सेँ। रवि लामिछाने अहिले तल तल झरिसक्यो।
झऱ्यो,
प्रचण्डको
प्रचण्ड त मेरो गाउँले हो।
गाउँले हो, कङ्ग्रेस।
कमरेड। अनि केपी बा?
केपी बा?
केपी बा अहिले अब मर्ला भन्न भन्न हामीले भन्ने साथै मर्दैन, उसको टाइम आएर मात्रै मर्छ।
मर्छ।
अनि अर्को
दुईटा किडनी फेल गर्यो।
त्यो हामीले सोचे जस्तो कुरो कहिले पनि हुँदैन।
शेरबहादुर देउवा?
शेरबहादुर देउवा भन्ने कुरो एउटा जिब्रै छैन, कसैले त हल्ला परमेश्वरलाई भने जस्तो हुँदैन।
छैन, कुरा बुझिन्न, र्याल माथि चुन्छ। गगन थापा, विष्णु प्रकाश शर्मा,
गगन थापा बाह्र
बाख्रा चोर।
अनि अर्को स्वास्नी मेरो स्वास्नी भन्न पाइन्छ? स्वास्नी पाइन्न, झोला पाइन्छ। मसित कुरो गर्नुहोस् के भोस्का दिम्ला।
रवि लामिछाने मध्य प्रदेशमा गएर मान्छे यस्तै क्युब छ, क्युब पुरा नाराबाजी लगा।
जति गर्छ लड्ने भने तपाईँ
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नेपाल बनाउने हो। केपी ओली, शेरबहादुर देउवा
कसैले पनि तपाईँ बुढो भएर त्यत्तिकै मर्नु, तपाईँले बनाउनु भनेर कहिले पनि सक्नुहुन्न। त्यो उसको कमाइ तपाईँ किन यहाँ चाहिँ यहाँ बसिरहनु भएको?
त्यो प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा चाहिँ यिनीहरूलाई यता सुन्ने नि,
त्यो आफ्नो धन्दा आफ्नो मिहिनेत गरिरह त्यसले
यिनीहरूलाई पुरा
त्यसले त्यसको चाहिँ एउटा खुट्टा भाँचे पनि एउटा खुट्टाले भयो भने टेढो भएर नि चल्छ त्यो। त्यसको हामीले केही पनि हटाउन सकिँदैन।
इन्टरभ्यू खतरा भयो होइन?
खतरा भयो।
अनि आज कति बोतल हान्ने हो?
बोतल हानेको छैन, तर हानिसके सबैले थाहा भइसकेको छ होइन, बोतल हानेको छ जस्तो लाग्छ। त्यो बोतल
100% हानेछ।
हान्यो। आँखा त होइन, आँखा रातो बनाइरह नि।
त्यो आँखालाई भन्छ, मुखलाई भन्छ, होइन यसलाई मुखलाई आँखालाई भन्छ म हानेछु।
कुरो गइरह्यो।
तपाईँले भने जस्तो कुरोले मिल्छ?
मिल्छ। यता नि, यता नि, यता नि।
किन मिल्दैन?
त्यो बालेन शाह भनेको, बालेन शाह मैले मधेसको सपोर्ट गर्ने तिमीहरू, म अहिलेसम्म कुनै पार्टीको म सपोर्ट गर्दिनँ।
होइन, मान्छेलाई सधैँ दिन हेर्छु न, मान्छे को कस्तो कति फरक
गर्दिनँ जब
त्यो आफ्नो आफ्नो तमाउ त कुनै पार्टीमा म अहिले पनि
हुन्छ।
नेपाल
छैन, कुनै पार्टीको म मान्छे होइन।
नेपाल
तर मलाई सबै थाहा छैन। आज आँखा रातो छ, हिजोको आँखा रातो थिएन।
अब गएर म उठ्छु भन्ने नि।
नेपाल
म सक्दै सक्दिनँ, म उठ्दै उठ्दिनँ।
नेपालको एड्रेस नि पठाइदिनु पऱ्यो नि त।
हो बालेन शाहले है पुरा मेरो कब्जा, यो कब्जा मात्रै गरेर हुन्छ।
टिस्यु पेपर
नेपालमा घर करे कहाँ? धादिङ जिल्ला। अनि धादिङ
वान धादिङ जिल्ला मेरो मलेसीबाट पार, तर जति पनि मधेसबाट पार जान्छ, तर मैले त्यहाँ खाल्टा जाने ठाउँ मेरो
धादिङ जिल्ला के नगरपालिका रे?
गाउँपालिका हो,
गाउँपालिका के गाउँपालिका?
कति वार्ड नम्बर?
सलेन्टर।
सल्यानटार वार्ड नम्बर कति?
वार्ड नम्बर कति?
पहिला एक थियो अहिले होइन, पहिला दुई थियो अहिले एक भएको छ।
उता
हो, अब चार हुन्छ,
उता इन्टरभ्यू दिएर ल,
तिमी कुन पार्टीको मान्छे भन
अब चार हुन्छ।
ल अलि यताबाट ल,
त?
म काङ्ग्रेसको
काङ्ग्रेसको।
काङ्ग्रेसको ल, दुईटाको, अब दुईटाको ल, काङ्ग्रेस।
हो, म काङ्ग्रेसको मान्छे
काङ्ग्रेसको कुन उद्देश्यले राखेको थियो? सरकार हो कि कुन स्टाइलले राखेको थियो अन्त?
म यो नेपाली स्टाइल राखेको।
एकछिन एकछिन यता इन्टरभ्यू थियो
कुन देख मेरो छैन अन्त।
अब हजुरको छैन, म के गर्ने होइन? आउँदै आउँदैन, हाम्रो आउँछ।
आउँदै आउँदैन।
होइन, आफू काङ्ग्रेसको हो एमालेको, ल
एमालेको।
ए एमाले हलकुप्पा गयो,
दुईटाको भिड त
त्यस्तो कुरोमा मान्दिनँ म, कुनै पार्टीको मान्छे होइन,
मान्नुपर्छ। कुनै पार्टीको
ल है गाइस, यहाँ इन्टरभ्यू हुँदैछ
कुनै पार्टीको मान्छे होइन,
होइन?
हाम्रो।
त्यसो भन्नु त कसले दियो?
कुनै पार्टीको होइन मान्छे।
कुनै पार्टीको होइन भन्छ त। ल पहिला मासु हेरौँ अनि इन्टरभ्यू गरौँ।
ल है गाइस,
होइन, मासु यता
ल है गाइस, हाम्रो गाउँले हो, धादिङ जिल्ला सल्यानटार नगरपालिका वार्ड नम्बर 1 को मान्छे हो।
ए खसी बङ्गला।
अब यस्तो छ, अब के गर्ने?
देख्नु सर, यसले यो हिजोडा हो, यो हिजोडा हो।
ए हिजोडा
यो हिजोडा हो, हेऱ्यो यो मासु त हिजोडा।
ल है गाइस, मासु पानी चल्दैछ, मासु पानी चल्दैछ।
यार म त
यो हेऱ्यो हिजोडा है।
ओ प्रेम महत यहाँ बस न हौ, तिमी कहाँ हो यार? तिमी एउटा दुइटा इन्टरभ्यू तिमी देऊ न यार।
के पानी
हाम्रो जरा
के यार गाडी यार खालि भाइ भाइ यार।
हमने बनाएंगे भाई।
अनि
मैले ल्याउँछु क्या,
नाइट में सोता है यार, इतना
तो बना लिया ज्यादा लोग।
मुस्किल नै छ।
देखो नाइट में आदमी सो रहा है।
बड़का बड़का बना लिया, छोटका छोड़ दिया, देखता है।
ए त्यो कुखुरो कतिखेर काट्ने हो र?
काट्ने हो क्या अब, काट्ने हो, यसो गर न।
तर सानो कुखुरा टाउरीले अमला खोजेर मार्छ, नभए लाटा खोजेर मार्छ।
आराम से बोलो, नाइट सो रहा है।
ठुलो कुखुरा यो डेढ मार्छ, यसमा के को डेढ छ?
यल्ला
सम्झा?
नाइट ड्यूटी क्या है बात
उसले जम्मै लाएर ल्याइदिएछ।
काका
यो पनि मागेर
इतना शोर नहीं मचाना चाहिए, बात करो, आराम से बात करो, किसी को तकलीफ ना हो।
ल्याउ त, ल्याउ
खलास खलास।
दबिया दबिया ओ रुममा
ककर गर्छ।
खैनिया झार के जा।
झाड के त।
कति किलो भयो तक्लु
38 किलो भयो
टोटल?
ए मासु भयो।
ल गाइस,
त्यहाँ बनाउन, त्यहाँ छिटो गरौँ, दुईजना भइसक्यो, बनाउनु फटाफट, टाइम छैन।